दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। आयोगको सिफारिस सच्याउन माग गर्दै ओलीद्वारा निवेदन दर्ता। काङ्ग्रेस सभापति गगन थापा भन्छन्, संविधान संशोधनको प्रक्रिया स्वागत योग्य छ, तर विगतका सम्झौताहरू भुल्नु हुँदैन। अबदेखि गण्डकीमा गाँजा खेती गर्न पाइने पारित भयो विधेयक। वैकल्पिक व्यवस्था नगरी सुकुम्बासी नहटाउन सरकारलाई राष्ट्रिय मानव अधिकारको निर्देशन। संविधान कानुन आधारमा जानुपर्ने काङ्ग्रेसको माग। 100 दिनमा सरकारले जनतालाई खुसी बनाउन सकेन केपी शर्मा ओलीको टिप्पणी। एमालेको नेतृत्व परिवर्तन गर्नु पक्षमा सबै नेता कार्यकर्ता एकजुट। चिनी मिलबाट भुक्तानी नपाउँदा उखु किसान मारमा। साउनमा मात्रै काठमाडौँ केन्द्रित आन्दोलनकारीहरू केही हुन सकेन। कर्णालीमा पर्यटकहरूको झन्डै 80% बजेट मठ मन्दिर र कुल देवता देवी माता तीर्थसम्म देखियो, तर भने विकासको काममा देखिएन। राजेन्द्र लिङ्गदेलबाट अब राप्रपा चल्न सक्दैन, महाधिवेशनबाट परिवर्तन गर्छौँ, ज्ञानेन्द्र शाहीको टिप्पणी। प्रदेश सरकारहरू फेरबदल गर्ने काङ्ग्रेस एमालेको पूर्व सहमति कार्यान्वयनमा के छ त गृहकार्य? दलाई लामाको जन्मदिनमा बालेन सरकारको बदनाम। एमाले पुनर्गठन अभियानले महासचिव पोखरेललाई बुझायो सर्वेक्षण प्रतिवेदन। महामन्त्री पद सम्झौता गरेर मन्त्रीबाट उम्मेदवारी फिर्ता लिएको होइन, बुर्लाकोटीको टिप्पणी। त्रिवी उपकुलपतिहरूसँग स्वयम्भूको 21 बुँदे माग भयो यस्तो पटक पटक आन्दोलन र सहमति। हजारौं मिटर ब्याजी पीडितहरूले पाएन न्याय। टेलिकम बिलिङको मुद्दा आरोपितहरूले किन पाए त सफाई? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सकिरहनुहोला। अब पनि सुरु गरौँ पहिलो र विशेष खबर। विदेशबाट समेत मत सर्वेक्षणमा भाग लिएकाहरूले पनि सबै आफ्नो प्रतिक्रिया दिएका छन्। यो सर्वेक्षणमा भाग लिनेहरूको सङ्ख्या खुलाएकै छैन, तर सर्वेक्षणमा आएको नतिजा प्रतिवेदनमा महासचिव पोखरेललाई बुझाइएको जानकारी आएको छ। प्रतिवेदन अनुसार 91.4% सहभागीले पार्टी रूपान्तरणको पक्षमा मत दिएका छन्। हालकै स्थितिमा एमाले अगाडि बढ्न नसक्ने भन्दै यस्तो सबैले प्रतिक्रिया दिएका छन्। यसमा पनि नेकपा एमालेका केपी शर्मा ओली नै चाहिन्छ भन्नेमा 7.4%ले मात्र भोट हालेका छन्। ओलीलाई सबैले निकाल्नुपर्छ भनेपछि निकै अचम्म देखिएको छ। नेतृत्व परिवर्तन र सङ्गठनात्मक सुधार र यथा युवा सहभागिता वृद्ध जस्ता पार्टी पुनर्गठनको पक्षमा पनि 90% बढीले मत जाहेरी गरेका छन्। केपी शर्मा ओलीलाई हटाउनुपर्छ भन्नेको बहुमत निकै धेरै देखिएको छ। जबसम्म एमालेमा केपी शर्मा ओलीलाई हटाएर अर्को नयाँ नेतृत्व र युवालाई नेतृत्वमा ल्याइँदैन तबसम्म नेकपा एमाले परिवर्तन गठन हुन नसक्ने बताएका छन्। अधिकांश 91.4%ले नेकपा एमालेको अध्यक्षमा अब सुवाङ नेवाङलाई ल्याउनु पर्ने, युवाले नै देशको नेतृत्व गर्नुपर्ने समेतका विभिन्न सबैका सल्लाह सुझाव र प्रतिक्रिया आइरहेका छन्। बालेन्द्रको काँधमा रासपाको तरबार, पञ्चायतकालको झल्को। र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको हालकै संशोधित विधानले एउटा प्रावधान लागू गर्दा गर्दै पनि संसदीय अभ्यासमा कस्तो दृश्य मञ्चन होला? संसदीय अभ्यासका धेरै खाले खेल आँखामै कैद भएको हुँदा सम्भावित परिदृश्य विगतलाई मार्थन गर्ने हो कि भन्ने जस्तो देखिएको छ। शङ्काको मैदान बढ्दै गएको छ। दुई त्यही निकट रासपाले विधानको दफा 68(1) मा संसदीय दलका नेताको पद रिक्त सम्बन्धी व्यवस्थापन राख्यो, जहाँ दलका नेता रिक्त हुने एउटा प्रावधान जस्तो छ। पार्टी सभापतिले दिएको नीतिगत मार्गनिर्देशन पालना नगरेमा संसदीय अभ्यास देखेका र लेखेको नाताले नीतिगत मार्ग निर्देशनका खेल यही संसदीय खाल्डरभित्र देख्न सकिन्छ र यो सबै अध्यक्षको हातमा हुनेछ। यो सिधा भाकामा भन्नुपर्दा बुझ्नुपर्दा पार्टी सभापतिको अनुकूलता संसदीय दलका नेताको टाङ काट्ने योजना मुनि विकको प्रावधान देखिएको छ। अनि कहीँ न कहीँ प्रधानमन्त्री माथि त्रासको हतियार राख्दै आएको हो कि भन्ने पनि देखिएको छ। यो दीर्घकालीन उपज पनि हो। सँगै आत्मतहमा प्रधानमन्त्री भन्दा पार्टी सभापति शक्तिशाली हुनु पनि देखाउने रणनीति पनि यो प्रावधान अन्तर्निहित हुन सक्दछ। यतिखेर रासपा संसदीय दलका नेता बालेन्द्र शाह बालेन हुन् भने दलका नेता भएकै कारण प्रधानमन्त्री भएका हुन्। अब यो विधान लागू हुँदा पार्टी सभापति रवि लामिछानेले दिने नीतिगत मार्ग निर्देशन पालना नगरेमा सजिलै उनी नेताबाट हट्न सक्नेछन्।
किनभने नीतिगत मार्ग निर्देशन परिभाषा गर्नु सजिलो हुँदैन अनि यस्ता अमूर्त र अदावली अप्ठ्यारो बेलामा प्रयोग गरिन्छ। जसरी सहज तरिकाले विधानमा यो वाक्यांश राखियो, यसले संसदीय दलका नेता पार्टी सभापति कान्दिरा मात्र हुन्, वास्तविक नेता होइनन् भन्नेमा पनि सबैलाई छरपष्ट भएको छ। पार्टी सभापतिलाई चित्त नबुझेमा जुनसुकै बेला नेताबाट हटाउनु पर्ने बालेन शाह अर्थात् अब प्रधानमन्त्रीको काँधमा पार्टीको तरबार झुन्डिएको छ। अलिकति तल माथि हुँदा त्यो प्रावधान लागू हुनेछ, किनभने यो मुलुक अनेक राजनीतिक दाउपेच र तिकडाको साक्षी बनेको छ। यस्तो त पञ्चायतकालमा प्रधानमन्त्री मन्त्रीले बुझाउँदै नबुझाएको स्वीकृत गर्थ्यो र पदबाट हटाइन्थ्यो। दरबारले प्रधानमन्त्री मन्त्रीले रेडियोबाट आफूले राजीनामा दिएको थाहा पाउने गर्दथे, किनभने दरबारका निम्ति प्रधानमन्त्री मन्त्री सामान्य कारिन्दा थिए। दरबारलाई चित्त नबुझेमा राजीनामा स्वीकृतको सूचना जारी गर्ने हुँदथ्यो। अनि हुकुमी शासन र प्रश्न उठ्ने कसले र कसले गर्ने त? अनुभवी बोल्ने पञ्चायतकालीन शासन र तिनका नेपो बेबी हाम्रो समाजमा अझै प्रशस्त छन्। रासपाको विधानमा यो प्रावधान पञ्चायतकालीन दरबारिया शैलीमा आएको हुन सक्ने देखिएको छ, किनभने चितवन महाधिवेशन हुँदै गर्दा विधानमा यस्तो संशोधन प्रावधान राखेको देखिएको भए सायदै पारित हुने थिएन होला। त्यो त संसदीय दलका नेता बालेन्द्र शाह महाधिवेशन अवधिभर पुरै बसेनन् र खटेनन् पनि। उनी पनि बाहिरिया जसरी महाधिवेशन स्थल पुगे, केही समय घुमफिरमा रमाइलो गरे, त्यसपछि आफ्नै निम्ति काठमाडौँ फर्किए। महाधिवेशन सकेर राजधानी भित्रिएपछि जब खुसुक्क त्यो प्रावधान सहित विधान सार्वजनिक भयो, तब मात्रै बालेनका मानिस आत्तिँदैछन्। राजनीतिको गोल चक्करसँग के हुँदैछ? यो प्रावधानले प्रधानमन्त्री बालेन र निकट सांसदका मनमा राम्रैसँग ढोर बजेको छ। अब उनीहरू आफ्नो समूह बलियो बनाउने रणनीतिमा प्रवेश गरेका छन्। अब चीनले साँच्चै प्रधानमन्त्री शाहलाई कूटनीतिक धम्की दिँदै आएका हुन्। बीबीसीको यो खुलासाले नेपालको राजनीतिमा किन मचियो त खैला बैला? आउनुहोस्, विशेष रिपोर्ट अब प्रस्तुत गर्दैछौँ। एकातिर संयुक्त राज्य अमेरिकाले नेपालमा रहेका तिब्बती शरणार्थीहरूको मानव अधिकार र संरक्षणलाई लिएर कडा कडा चुनौती र चेतावनी दिएको छ भने अर्कोतर्फ चीनले नेपाल आफ्नो सुरक्षा सम्बन्धी संवेदनशीलताप्रति अझ प्रष्ट र दृढ हुने अपेक्षा राखिएको देखिन्छ। यिनै दुई महाशक्तिको दबाव र चासो बीच प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले तिब्बत मामिलालाई नेपालको परम्परागत एक चिनिया नीतिलाई निरन्तरता दिने स्पष्ट सङ्केत गरेको छ। परराष्ट्र मन्त्री शिशिर खनालको हालै सम्पन्न चीन भ्रमणपछि सार्वजनिक भएका अभिव्यक्ति र कूटनीतिक सन्देशले नेपालले चिनिया सुरक्षा चासोलाई सम्बोधन गर्न तयार रहेको सन्देश दिएको छ। यद्यपि दलाई लामाको 91औं जन्म जयन्तीका अवसरमा काठमाडौँमा भएका कार्यक्रम, त्यस क्रममा अपनाइएको सुरक्षा सतर्कता तथा अमेरिकी कूटनीतिक सक्रियताले तिब्बत मुद्दा फेरि नेपालको परराष्ट्र नीतिको केन्द्रमा आएको देखिएको छ। चीनलाई नेपालले के सन्देश दियो? गत महिना चीन भ्रमणमा रहेका परराष्ट्र मन्त्री शिशिर खनालले चिनिया विदेश मन्त्री वाङ सिंहसँग भेटवार्ता गर्दै नेपाल एक चिनिया नीतिप्रति पूर्ण प्रतिबद्धता रहेको दोहोर्याएका थिए। उनले नेपालको भूमि चीन विरुद्ध प्रयोग हुन नदिने नीति यथावत रहेको स्पष्ट पारे। खनालका अनुसार चीनको सबैभन्दा ठूलो सुरक्षाको चासो तिब्बतसँग सम्बन्धित गतिविधि हो र नेपाल त्यसप्रति संवेदनशील छ। उनले भने, नेपाल सरकार चीनको सुरक्षा चासोलाई संशोधन गर्न तयार छ। हामी नेपालको भूमि कुनै पनि चीन विरोधी गतिविधिका लागि प्रयोग हुन नदिने छैठौँ हामीले प्रश्न पारेका छौँ। चीनले पनि नेपालको ताइवान र तिब्बतका विषयमा आफ्नो अडानलाई निरन्तरता दिएको भन्दै प्रशंसा समेत गरेका थिए। यद्यपि चिनिया विदेश मन्त्री वाङ यीले नेपाललाई नजिकको छिमेकी टाढाको आफन्त भन्दा महत्त्वपूर्ण भन्दै उक्त व्यक्त गरेका थिए र ऊ टिप्पणीलाई कतिपयले कूटनीतिक विश्लेषणले नेपालप्रति रहेको चिनिया संयन्त्रको सङ्केतका रूपमा अर्थ्याएका छन्। अमेरिकी चेतावनी किन महत्त्वपूर्ण? चीनसँग सम्बन्ध सुधारको प्रयास भइरहेका बेला अमेरिकाले भने तिब्बती समुदायको मानव अधिकारलाई लिएर नेपालप्रति दबाव बढाएको छ। यसै वर्ष अमेरिकी कङ्ग्रेसले पारित गरेको कानुन अनुसार दक्षिण एसियाली देशका कुनै सरकारी अधिकारी तिब्बती समुदायमाथि गम्भीर मानव अधिकार उल्लङ्घनमा संलग्न रहेको विश्वसनीय आधार भेटिएमा उनीहरूमाथि अमेरिका प्रवेश प्रतिबन्ध र रोका जस्ता कारबाही गर्न सकिने व्यवस्था गरेको छ। यसअघि पनि अमेरिकी सांसदहरूले नेपाली सरकारलाई तिब्बती शरणार्थीको कानुनी हैसियत दर्ता तथा पुनर्वासका विषयमा समाधान गर्न आग्रह गर्दै आएका छन्। अमेरिकाले नेपाल र भारतमा रहेका तिब्बती समुदायहरूको शिक्षा, संस्कृति र सामाजिक विकासका कार्यक्रमलाई आर्थिक सहयोग समेत उपलब्ध गराउँदै आएको छ। नेपालमा तिब्बती शरणार्थीको अवस्था। सन् 1951मा दलाई लामा भारत निर्वासनमा गएपछि ठूलो सङ्ख्यामा तिब्बतीहरू नेपाल आएका थिए। सन् 1989सम्म आएका तिब्बतीहरूलाई नेपालले शरणार्थीको मान्यता दिएको भए पनि त्यसपछि आएका तिब्बतीहरूलाई औपचारिक शरणार्थीको हैसियत दिएको छैन। सरकारी अनुमान अनुसार अहिले नेपालमा करिब 20,000 तिब्बती बसोबास गरिरहेका छन्। उनीहरूमध्ये ठूलो सङ्ख्या अझै पनि स्थानीय कानुनी कागजातविहीन अवस्थामा रहेको विभिन्न अन्तर्राष्ट्रिय प्रतिवेदनले उल्लेख गरेका छन्। लामाको 91औं जन्म जयन्तीका अवसरमा काठमाडौँको स्वयम्भू स्थित नेपाल विद्यालयमा विशेष कार्यक्रममा आयोजित गरिएको थियो र कार्यक्रममा युरोपेली सङ्घका, अमेरिका लगायतका विभिन्न देशका कूटनीतिकहरू उपस्थित रहेको थियो। कार्यक्रमका क्रममा चिनिया दूतावास वरपरका क्षेत्र सुरक्षा व्यवस्थापन कडा पारिएको थियो। सम्भावित प्रदर्शन रोक्न प्रशासन सतर्क देखिए पनि यसबारे गृह मन्त्रालय र काठमाडौँ प्रशासनले औपचारिक प्रतिक्रिया दिएको छैन। सुरक्षा निकायका अधिकारीहरूले भने नेपालबाट चीन विरुद्ध कुनै गतिविधि हुन नदिन आवश्यक निगरानी बढाएको बताएका छन्। नेपाल अप्ठ्यारोमा किन? नेपालको उत्तरी सीमामा तिब्बत रहेकाले यो विषय केवल मानव अधिकार वा शरणार्थीको मात्र प्रश्न होइन, प्रत्यक्ष रूपमा क्षेत्रीय सुरक्षा र भू राजनीतिक प्रतिस्पर्धात्मक जोडिएको विषय पनि हो। चीनले तिब्बतसँग सम्बद्ध गतिविधिलाई आफ्नो राष्ट्रिय सुरक्षासँग जोडेर हेर्छ भने अमेरिका धार्मिक स्वतन्त्रता र मानव अधिकारको दृष्टिकोणबाट यस विषयलाई उठाउँदै आएको छ। त्यसैले नेपालले एकातिर चीनलाई आफ्नो भूमि चीन विरोधी गतिविधिका लागि प्रयोग हुन नदिने विश्वास दिलाउनु पर्ने हुन्छ भने अर्कोतर्फ अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी दायित्व पनि पालना गर्नुपर्ने चुनौती सामना गरिरहेको छ। विज्ञको सुझाव, घरभित्रको व्यवस्थापन बलियो हुनुपर्छ। पूर्व कूटनीतिज्ञ दिनेश भट्टराईका अनुसार तिब्बत नेपालको सबैभन्दा संवेदनशील परराष्ट्र नीति सम्बन्धी विषयमध्ये एक हो। उनका अनुसार भारत र चीन बीचको रणनीतिक प्रतिस्थापनको प्रभाव नेपालमा देखिने भएकाले सरकारले स्पष्ट रेड लाइन निर्धारण गरेर विदेशी गतिविधिहरूको प्रभावकारी अनुगमन गर्नुपर्दछ। उनले भने, यदि कुनै गतिविधिले नेपालको राष्ट्रिय हित वा सुरक्षा जोखिममा पार्छ भने राज्यले स्पष्ट रूपमा हस्तक्षेप गर्न सक्नुपर्दछ। आफ्नो घर व्यवस्थित राख्न सके मात्र नेपालले सन्तुलित कूटनीतिक सञ्चालन गर्न सक्दछ। सन्तुलनमै नेपालको चुनौती। परराष्ट्र मन्त्री।